सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु है र विशेष गरेर Samir Tamang drastic vlog YouTube channel धेरैजना जनसाथीहरूले एकदमै मन पराउनु भएको छ। यदि तपाईँ यो भिडियो आज नयाँ हेर्दै हुनुहुन्छ र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र आज चाहिँ मेरो साथमा तपाईँले देखिरहनु भएको छ हाम्रो धरानका चेली, हाम्रो नेपाली चेली भन्छु म, जो चाहिँ जापानमा आफ्नो वैवाहिक जीवन होइन विवाह गरेर जापानमा रहनुहुने हाम्रा तारा लिम्बू है, हाम्रो तारा लिम्बू दिदी हुनुहुन्छ।
हजुर हजुर
हजुरलाई म स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक।
हजुर, धन्यवाद।
अनि के छ दिदी, आरामै हुनुहुन्छ?
ठिकै छु, सन्चै छु।
के छ अनि हजुर जापानबाट नेपाल आउनुभयो है, अनि धेरै लामो समय नेपाल पनि बस्नु भएको छ, अत्यन्तै खुसी लाग्यो मलाई तपाईँको यहाँ भेट भयो आज अचानक होइन।
हजुर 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 हजुर।
अनि तपाईँ जस्तो अहिले धरानमा चाहिँ पहिला कहाँ बस्नुहुन्थ्यो हजुर?
पहिला चतरा है माथि।
ए चतरा लाइनमा।
अँ
ए तपाईँको जस अब त्यहाँ जन्म घर अब आफ्नो चाहिँ चतरा लाइनमा।
अँ, त्यही हो त्यही।
अनि कति सालतिर चाहिँ दिदी जापान जानुभयो तपाईँ?
ए कति साल होला? 1994।
ए 1994 भनेपछि लगभग तपाईँको अहिले 30 वर्षको।
अँ, 30 वर्ष कति होला।
हो। के छ दिदी अनि जस्तो अहिले जापान है अब नेपाल अब तपाईँले एकदमै नजिक हेरेर हेर्नु भएको छ होइन, अनि अर्को कुरो के छ भन्दाखेरि जापान र नेपालमा चाहिँ के अहिले तपाईँले भिन्नता देख्नुहुन्छ क्या?
पुगेँ पुगेँ।
जस्तो अहिले नेपाल र जापानमा चाहिँ अहिले तपाईँको यो बसाइ लामो समय देख्दाखेरि।
यस्तो यस्तो हो क्या, मैले पनि अब जापान गएँ होइन, मलाई थाहा छैन अब त्यस्तै होला भनेर चाहिँ अब सुरु फर्स्ट टाइम चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ अनुहारहरू हेरेर चाहिँ ए सबै हाम्रो अनुहारहरू मिल्दो रहेछ जस्तो, अरे धरान जस्तो लाग्यो कि, अरे धरानको मान्छेहरूलाई मुख मिल्छ जस्तो लाग्यो है।
हजुर हो। ए जापानिज जस्तो एउटा एउटा फेस देख्नुभयो। ए
अनि पछि अलिक बानी बस्दै गयो, तर मलाई त्यति भाषा बोल्नु चाहिँ आउँदैन, त्यसै काम चलाउनुको लागि मात्रै नमस्ते यस्तो मात्रै बोल्नु आउँछ है।
हो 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 ए है मा
अहिले पनि त्यति राम्रो बोल्नु आउँदैन मलाई, किनभने खान्जी एकदम गाह्रो छ क्या, गाह्रो छ।
खान्जी र के के दुईवटा हुँदो रहेछ नि त फेरि।
तर उनीहरू चाहिँ कस्तो छ भने एकदम मेहनती हुन्छ क्या, त्यो सानो काम गरेर सानो हुँदैन क्या।
हो हो हो
यहाँ हाम्रो नेपालमा चाहिँ के छ भने अलिकति पैसा भयो भने अलिकति के भन्छ आफूलाई त्यो उ गर्छ क्या, अलिकति ठुलो देखाउँछ।
ठुलो देखाउँछ।
तर ठुलो हुनुपर्छ, त्यो ठाउँ हुन्छ क्या, ठुलो देखाउने ठाउँ हुन्छ होइन।
हो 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 हो
तर जापानमा चाहिँ कस्तो छ भने सबैजनाले काम गर्छ क्या, राम्रोसँग काम गर्छ, चाहे जेसुकै होस् चाहे जेसुकै होस् है, काम भनेको चाहिँ काम हो, समय भनेको समय।
हो हो
यहाँ हाम्रो नेपालमा चाहिँ के छ भने अब जस्तै सरकारको अफिसमा काम गर्नुभएको छ है, हुन त अब मैले त्यो नराम्रो भनेको होइन, तर के भन्छ भने ठिक टाइममा काम गर्दैन क्या।
हो
अब उता त कस्तो छ भने 9 बजीदेखि सुरु हुन्छ, 9 बज्नुभन्दा अगाडि 10 मिनट अगाडि त त्यहाँ त छिरेको हुन्छ एकदम एकदम मजाले राम्रोसँग काम गर्छ।
पुग्छ सरकारी भनेपछि चाहिँ है।
यसो यस्तो बसेर उपरपट्टि लाएर त्यो फोनहरू चलाएर त्यस्तो गर्दैन क्या। उनीहरूले चाहिँ के भन्छ काम भन्नेमा चाहिँ एकदम उनीहरूले ऊ गर्छ क्या, राम्रो गर्छ क्या।
आफ्नो जिम्मेवारीलाई पुरा गर्ने है।
त्यो त्यो
जस्तो नि अब तपाईँले जस्तै जापानमा त्यस्तो देखिरहँदाखेरि नेपालमा अहिले तपाईँ अचानक एउटा अब धरानमा आउनुभयो होइन, अनि हामीले अगाडिको मैले यहाँ भिडियोमा पनि पोस्ट गरेको छु, हाम्रो जापानी चेलीले होइन धरानका मेयर हर्क साम्पाङलाई सहयोग स्वरूप होइन यो विभिन्न चिजहरू ल्याएर पनि आउनुभयो होइन।
हजुर हजुर हजुर।
खासमा चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङज्यूको होइन के चिजले तपाईँलाई त्यसरी एट्र्याक्ट गरायो क्या, कहाँबाट उहाँलाई चाहिँ फलो गर्न थाल्नुभयो? तपाईँ जापानमा लामो समय बस्नुभयो।
पहिला म आउँदाखेरि नाम मात्रै सुनेको थिएँ हर्क साम्पाङ, अरे हर्क साम्पाङ भनेको को हो मलाई थाहा भएन क्या।
ए ए हजुर
अनि अहिलेको मेयर हो, तर उहाँ चाहिँ जहिले पनि खालि खोलामा जानुहुन्छ, खोलामा यताउति कामहरू गर्नुहुन्छ, दिनभरि खोलामा बिताउँछ। अब कसैले के भन्यो कसैले के भन्यो है, अब त्यो कुराहरू छोडिदिउँ, किनभने मान्छेले हर्क साम्पाङजीले राम्रो काम गरिराख्नु उहाँको मुख अलिकति होला अलिकति है, तर कतिपय कुराहरू कस्तो हुन्छ भने मैले राम्रो बोल्दै गरेको छु, राम्रो नराम्रो पनि हुनसक्छ, तर त्यो कुरामा चाहिँ उनीहरूले एट्याक गर्छ क्या, त्यो नराम्रो कुरामा मात्रै एट्याक गर्छ क्या, राम्रो त्यो बिर्सिन्छ नराम्रो राम्रो कुराहरू।
हो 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 त्यो राम्रो कुरा सबैलाई लुकाएर नराम्रो कुरालाई मात्रै। हो हो
एउटा कुरा पायो भने त्यो कुरालाई चाहिँ घोचेको घोचे घोचेको घोचे यस्तो भयो उस्तो भयो भने त्यो होइन, हुन्छ गल्ती सबैबाट हुन्छ, गल्ती नभइकन कहिले पनि राम्रो काम त गर्न सक्दैन नि होइन।
हो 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 हो
तर मान्छे भगवान्ले त जन्माएको त नराम्रो हुँ भनेर त होइन नि, होइन, एउटा केही न केही खोट हुन्छ।
होइन हो।
अब हर्क साम्पाङजी होइन, उहाँले राम्रो काम गरिरहेछ, जातभात छुट्याउँदैन, हामी नेपाली हो होइन, चाहे छेत्री बाहुन होस् चाहे राई लिम्बू होस्, तर जे होस् हामी नेपाली होइन, हाम्रो देश कसरी बढाउने।
हो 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 हो
मैले अलिकति सानो काम गरेँ भने तपाईँले आएर सघाउने, ए उसले काम गर्दैछ उसलाई सघाउँ भन्ने त्यो भावना राख्नुपर्छ क्या।
हो हो।
अब ए त्यो त गएर खोलामा त्यस्तो काम गर्छ बौला यस्तो के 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 भन्छ होइन, झाडु
झाडु लाउँछ। आज तपाईँले झाडु ल्याइदिनु भयो फेरि है।
मैले झाडु नै ल्याइदिएँ हुन त।
जस्तो यहाँ चाहिँ नेपाल र तपाईँको चाहिँ नि विदेशमा होइन कस्तो छ त्यो त मैले देखाएको छैन, तर यहाँ चाहिँ हाम्रो नेपालको परिवेशमा चाहिँ हाम्रो मेयर साहबले एउटा उहाँले चाहिँ म चाहिँ नेताको परिभाषा नै परिवर्तन गर्ने गरेर म आएको छु भनेर उहाँले घरिघरि गर्नुहुन्छ क्या कुरा।
त्यही
जस्तो नेता भनेपछि चाहिँ ठुलो ठालो हुनुपर्ने, एकदम एस आराम बस्नुपर्ने होइन, अनि त्यो खालको होइन, त्यस्तो खालको कुरा त कामहरू चाहिँ गर्नु नमिल्ने होइन, काम चाहिँ गर्ने बित्तिकै सानो भइहाल्ने भन्दै उहाँले त्यो तपाईँको नाली सोध्नुहुन्छ, उहाँले नगर्ने काम मैले केही देखाएको छुइनँ क्या।
त्यो ठाउँ हुन्छ, कहिले कहिले बस्ने ठाउँ हुन्छ।
त्यस्तो सानो हो गरेको पनि थिएन हो।
अहिलेसम्म गरेको पनि त थिएन नि त, कति मेयर आयो कति गयो।
र उहाँलाई जस्तो अहिले तपाईँले भने जस्तो विभिन्न आरोपहरू त लगाइरहन्छ होइन, त्यस्तो कुरा लगाइरहन्छ। जस्तो अब भनौँ न, जस्तो तपाईँ जापानमा रहिरहँदाखेरि हाम्रो चाहिँ नि तपाईँको अब हाम्रो भान्जा भनौँ न होइन, नेपाली अब हाम्रो तपाईँको भान्जा भान्जी के छ हजुरको?
भान्जा भान्जा
भान्जा उहाँहरूले चाहिँ मेयर साहबलाई चिन्नुहुन्छ कि हुँदैन? हाम्रो थाहा छैन।
उहाँलाई थाहा छैन, तर म अचेल भोलि त्यो फोटो देखाएर यो हाम्रो मेरो ठाउँको मेयर साहब हो भनेर देखाएको छु।
ए ए मेयर साहब हो। ए जस तपाईँले यसो चिनाउनुहुन्छ, देखाउनुहुन्छ, कस्तो कस्तो रियाक्सन आउँछ त्यस्तो कुराहरू दिँदा?
चिनाउँछु, चिनाउनु पर्छ। अनि ए हो र भन्छ क्या।
ए हो, जस यहाँ अहिलेसम्म भनेपछि आउनु भएको छैन एकैचोटि पनि।
अब आएको छैन नि त, थाहा छैन नि त, आएको छैन।
कति वर्ष, कति कति वर्षको अहिले हुन्छ?
सानोमा अहिले ठुलो छोरा 20, सानो छोरा 20 वर्ष पुग्यो, ठुलो छोरा चाहिँ यस्तै अब 24।
ए ए 24, 20 र 24 वर्षको रेन्जमा भनेपछि अहिले के गर्नुहुन्छ त हाम्रो भान्जाहरू चाहिँ के काम गर्छ?
अहिले क्याम्पस पढ्दैछ, क्याम्पस अब गर्छ, अब यो लास्ट इयर हो कि, जम्मा 3 वर्ष हो।
ए क्याम्पस पढेछ, काम जबहरू केही यसो? ए हजुर,
यो 3 वर्ष सकेर 4 वर्ष सकेर चाहिँ त्यहाँदेखि चाहिँ आफ्नो खुट्टामा उभिएर काम गर्नु। हुन त 18 वर्षदेखि नै निस्किन्छ, आमा बाउदेखि टाढो हुन्छ क्या घर, आफूले काम गर्ने आफूले उ गर्ने आफै।
ए काम ए ए टाढो, ओहो, आफै कमाउने आफै उयो गर्नु पऱ्यो, आफै सर्भाइभ गर्नु पऱ्यो।
हाम्रो नेपालको जस्तै त्यो सबैजना मिलेर ग्यादरिङ भएर चाहिँ बस्दैन क्या, बस्छ कोही कोही बस्छ, बस्दैन होइन, बस्छ तर
हो मैले हो जे होस्, तर आफ्नो भनौँ न आफ्नै तरिकाले होइन त्यो एउटा गर्नु पऱ्यो। अनि एउटा चिज मैले जस्तै जापानमा जस्तै अलिक बुझ्न चाहेको नि, जस्तै जापानिजहरू मेहनती त अत्यन्तै मेहनती हुन्छ नि, यो संसारलाई थाहै छ होइन।
हजुर हजुर हजुर
अब हाम्रो नेपाल है, नेपाल भन्दाखेरि उहाँहरूले कतिको चाहिँ कस्तो खालको रेस्पोन्स गर्नुहुन्छ क्या उहाँका व्यक्तिहरूले चाहिँ क्या, जस्तो तपाईँले अनुभूति गरेको?
हजुर उनीहरू राम्रै मान्छ, राम्रै मान्छ कल्चरहरू।
राम्रै मान्छ। जस्तै नेपालमा एउटा बुद्धिस्ट बुद्ध जन्मेको देश होइन, अब बुद्धिस्ट कन्ट्री त होइन, जस्तै बुद्ध जन्मेको देश भनेर चाहिँ कतिको चिन्दछ त्यहाँको मान्छेहरूले?
हजुर हजुर। तर कतिपयहरूलाई थाहा छैन।
त्यो थाहा छैन है? ओहो,
अनि मैले मेरो साथीहरूलाई पनि भन्छु क्या, बुद्ध कहाँ जन्मेको थाहा छ भन्दाखेरि थाहा छैन भन्छ।
हजुर,
ए पक्का थाहा छैन भने हाम्रो देशमा जन्मेको हो भनिदिन्छु क्या।
ए लुम्बिनी,
लुम्बिनीमा जन्मेको भने। ए हो र, थाइल्यान्डमा भन्छ कसैले, के भन्छ, कहिले कता, कहिले इन्डिया भन्छ है।
ए कहिले इन्डियाले भन्ला है?
अनि होइन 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 हाम्रो नेपाल हो। अनि अहिले चाहिँ मेरो फेसबुकमा पनि त्यो बुद्ध भगवान् जन्मेको लुम्बिनीको त्यो राखिदिएको छु क्या मैले, मेरो साथीहरूले हेरोस् भनेर।
ए ए ए बर्थ प्लेस, ए
अनि उनीहरूले हेर्छ क्या, अनि छक्क पर्छ, ए बुद्ध भगवान् त नेपालमा पो जन्मेको भन्दा, नेपालमा त जन्मेको त हो, इन्डियामा जन्मेको होइन, थाइल्यान्डमा पनि जन्मेको होइन, नेपालमा जन्मेको हो।
है, हो
अब त्यस्तो कति कति त्यस्तो कुराहरू थाहा छैन क्या।
थाहा छैन हो।
अहिले संसारमा अहिले को हुनुहुन्छ एकजना, उहाँले अहिले धेरै प्रचार गरिराख्नु भएको छ नि विदेशमा गएर।
हो हाम्रो के अरे गायक तपाईँको के अरे नाम पनि बिर्सिहालेँ मैले, धीरज राईले Buddha was born in Nepal भनेर उहाँले एउटा क्याम्पेनै चलाएर चाहिँ अहिले विश्व सामुमा अहिले त्यो गरिरहनु भएको छ।
अँ हो, मैले पनि बिर्सेँ नाम उहाँको पनि मैले हेरेँ। उहाँले चाहिँ अँ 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 त्यही त, कतिपय नराम्रो कुराहरू त्यस्तो धेरै त्यस्तो भन्छ क्या मान्छेहरूले होइन, त त्योपट्टि जानु हुँदैन क्या, त्योपट्टि जानु हुँदैन, राम्रोपट्टि जानुपर्छ।
हो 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 हो।
हाम्रो नेपाल चाहिँ बनाउनु कोसिस गर्नुपर्छ। अब हेर्नु कति पछाडिसक्यो।
अब कसो त्यो त अब कस्तो के चाहिँ गर्नु पर्ला क्या दिदी तपाईँ अब यत्रो काम चाहिँ देशको लागि काम गर्नु।
त्यही त, सबैजनाले मिलेर काम गर्नुपर्छ, एक अर्कालाई डाहा गर्नु भएन, एक अर्कालाई जेलस गर्नु भएन होइन।
हो हो तर नेपालको परिप्रेक्ष्यमा त खालि त्यही छ, जस्तो अब हाम्रो मेयर साहब अहिले काम गर्नुहुन्छ होइन।
त्यही भएर त भन्दैछु त, त्यही भएर त भन्दैछु त। त्यस कारण कहिले पनि माथि जाँदैन क्या, पछि पछि हट्छ।
हो, खालि तपाईँको चाहिँ नि अनि काम गर्नेलाई
धेरै मुख बढी चलाउँछ,
मुख बढी चलाउने।
मुख बढी चलाउँछ। अनि मुखले चाहिँ अब आज काम हुनेलाई भइहाल्छ भन्छ है, त्यो हुँदैन।
हो, हुँदैन।
अनि फेरि भोलि आउनुहोस्। सरकारी अफिसमा पनि त्यही हो।
त्यही हो।
पैसा हुने मान्छेले त गर्छ अरे, पैसा नहुने मान्छेहरू बिचरा कहाँ कहाँदेखि आएर बास बसेर होइन, होटेल कस्तो कस्तो होटेलमा बसेर बिचरा खाना नपाई नपाई त्यो आफ्नो काम कसरी सकौँ भन्ने आउँछ होइन।
गर्छ। हो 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 हो
तर सकिँदैन नि, एक दिनमा हुने, एक घन्टामा हुने काम 2 दिन 3 दिन लगाइदिन्छ, एक दिनमा हुने काम 10 दिन एक महिना लगाइदिन्छ। त्यो चाहिँ अलिक राम्रो।
हो, नेपालको एउटा है त्यो है। हो, जस अनि
जहाँ पनि आफ्नो मान्छे छ भने मात्रै त्यहाँ घुसाउने, आफ्नो मान्छेलाई मात्रै गराउने, त्यो नभएर चाहिँ सरकारको काम गर्ने कर्मचारीले सबैलाई हेर्नुपर्छ क्या।
त्यही हो हो,
त्यो यस्तो छुटछाट गर्नु हुँदैन। हाम्रो नेपालीमा चाहिँ कस्तो, हाम्रो नेपाली जातहरू कस्तो छ भने अलिकति छुट्याउँछ क्या।
छुटाउनु भएन। हो, छुट्यायो।
छेत्री बाहुनले छेत्री बाहुन ठुलो भन्छ, राई लिम्बूले राई लिम्बू ठुलो भन्छ, त्यस्तो होइन क्या।
हो
तपाईँलाई काटे रगत आउँछ, मलाई काटे रगत आउँछ, मिल्नु पर्यो, सबैजना मिल्नु पर्यो, मिले देश बनाउनु पर्यो।
हो हो, मिल्नु पर्यो देश बनाउनको लागि।
कसरी हुन्छ?
हो
अहिले त अब अहिले पो अब यस्तो भिडियोहरू के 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 केहरू निस्केर अलिक ज्ञानको कुराहरू थाहा पायो भनौँ न।
हो, के हो, ज्ञान हो,
अब पहिला पहिलाको जमानामा थाहा त्यतिखेर थिएन होइन, सबैजना मुखको भरमा मात्रै हुन्थ्यो।
थाहा थिएन। हो, मुखको भरमा मात्रै छैन।
अहिले त त्यस्तो छैन नि।
सत्य के हो त तपाईँको चाहिँ नि थाहा पाइहाल्छ अहिलेको समयमा है।
जस राम्रो गर्नुभएको छ।
हो
अब कति कुराहरू हर्क साम्पाङजीको विषयमा भन्छ है, ए त्यो मान्छे बौला यसो यसो।
हो
अब बौला त हुनु परिहाल्यो नि, अब रात दिन त्यहाँ गएर काम गरेर को चाहिँ बौला हुँदैन।
अनि कामै नगर्ने एउटा त्यस्तो परिपाटीको बिचमा एकजना मान्छे यस्तो आइगयो र बौला नै जस्तो देख्यो नि त होइन, देख्यो त है उहाँहरूको लागि त।
त्यही हजुर। अब खै म अहिले यत्रो वर्ष भइसक्यो होइन, कति मेयरहरू आयो, कस्तो के होला मेयर भनेको भनेर थाहा पनि थिएन, को आयो को गयो, अहिले मात्रै थाहा पाएको मैले, ए मेयर साहब भनेको ए मेयरको काम भनेको यस्तो पो रहेछ है।
थाहा पनि थिएन गयो त्यो मेयरको काम है। ओहो,
अब सधैँ त्यहाँ ऊ भेरेटार गयो, मासु चिउरा खायो है, रक्सी खायो, हाउ गऱ्यो, सक्यो।
सक्यो।
छैन काम त छैन।
मैले एकदमै यो एउटा चिज कोट गर्न चाहेँ, मैले बारम्बार भनेको कुरा नि, आज एउटा खुल्ला किताब रूपमा चाहिँ अहिले धरानका मेयर हर्क साम्पाङज्यूले होइन, उहाँले सबै कार्यपालिका बैठक धरानलाई कसरी सञ्चालन गरिरहेका छौँ यी सबै कुराहरू उहाँले प्रत्यक्ष प्रसारण गर्नुहुन्छ नि त।
हजुर,
अनि मेयर के हो भन्ने कुराहरू पनि एउटा उहाँले सिकाइरहनु भएको छ अहिले। अब हजुरहरू जस्तो जापानमा हुने व्यक्तिले पनि आज मेयर के हो भन्ने कुरा चिन्नुभयो नि त, मेयरको काम के रहेछ भन्ने कुरा आज तपाईँ सहयोग लिएर आउनुभयो होइन।
त्यही त हो,
यत्रो यत्रो धरान बन्नुपर्छ, आफ्नो ठाउँ बन्यो भने भोलि गएर आफ्नो अब जन्माएका छोराछोरीहरूले पनि भोलि गएर होइन आएर हेर्दा हो जहाँसुकै बसोस् न होइन, तर आफ्नो देश यस्तो रहेछ, मेरो आमाको देश होइन सम्झिँदा नि तपाईँलाई एउटा गर्वको कुरा हो नि त होइन।
त्यही त हो, जहाँसुकै बसोस् न।
र अब जस्तो नि दिदी, अब हामी अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ होइन।
हजुर,
अब अन्तिममा अब तपाईँले कस्तो के चाहिँ गर्नु पर्ला जस्तो लाग्छ कि अब आम नेपालीले होइन, अब हाम्रो मेयर हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई होइन तपाईँको चाहिँ नि अगाडि बढाउनको लागि, नेतृत्वमा ल्याउनको लागि चाहिँ अब कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ?
अब त्यही मैले भनिहालेँ नि, जातभात छुट्याउनु हुँदैन, सबैजना मिल्नुपर्छ, मिलेर काम गर्नुपर्छ होइन।
हो
सबभन्दा राम्रो चाहिँ के भने अब उहाँले राम्रो काम गरिरहेको छ, अब कतिजना होला अब त्यस्तै है।
हो
हुनु त अब मलाई चाहिँ दुश्मन नसम्झिनुहोस् है, सबैको लागि राम्रो होस्,
हो हो, सबै सबै भयो।
सबैको भलो होस्, सबैको उयो होस्।
हो
किनभने हामी नेपाली मान्छेहरू धेरै जातहरू छ है, राई लिम्बू मगर दमाई कालीहरू, त्यो त एउटा उयो मात्रै हो है।
हो, त्यही त, यो चाहिँ सबै मान्छेलाई एउटा डिभाइड एन्ड रुल गर्ने क्या खालि तपाईँको परिपाटी। हो
त अब तपाईँलाई काटे रगत आउँछ, मलाई काटे रगत आउँछ होइन, त्यस कारण अरू कुरा के होइन, त्यस्तो झगडा नगरिने, काङ्ग्रेस के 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 भन्छ है, मलाई पनि त्यो राजनीतिक कुराहरू थाहा छैन है।
हो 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 हो, पार्टीको कुरा। हो हो हो,
एउटा सिधा कुरा भन्छु, सबैजना मिलेर काम गरौँ, अगाडि बढाउँ, हर्क साम्पाङजीलाई अगाडि बढाउँ है, सबैले साथ दिउँ है, त्यस्तो भेदभावहरू चाहिँ नगरौँ होइन।
काम गरौँ। हो हो, सबैजनाले साथ सपोर्ट। हस् हस् दिदी, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समयको लागि।
ल धेरै धेरै धन्यवाद। ल ल सरी है।
ल, सम्पूर्ण साथीहरूलाई एकदमै खुसी लागेको छ। हाम्रो नेपाली चेली तारा दिदी है, अत्यन्तै खुसी लाग्यो मलाई यो कुरा गरेर उहाँसँग। एकदमै भोलि नै अब उहाँ फेरि काठमाडौँ पुगेर अब फर्किहाल्दै हुनुहुन्छ। त्यस कारणले गर्दा मैले अलिकति उहाँसँग एउटा सम्झना पनि हुने, एउटा नेपाली एउटा चाहिँ नेपाली हामी बिच भेट हुँदाखेरि एउटा सम्झना पनि हुने र धेरै कुराहरू सिक्नु पनि पर्छ। किनभने मैले अहिले बारम्बार भनेको यो सत्यमा आधारित युगमा छौँ हामी र हामी अब सधैँभरि हामी तपाईँको चाहिँ नि यसरी अन्धकारमै र अशिक्षाको मुनि हामी बस्न चाहिँ छुट छैन। अब संसार यति ठुलो तपाईँको चाहिँ यति तपाईँको चाहिँ विकसित भइसक्यो। अब हामी नेपालीहरू चाहिँ अहिले हाम्रो दिदीले भने जस्तै जातको नाममा, धर्मको नाममा घरि तपाईँको चाहिँ विभाजन भइराख्ने अनि विकास कहिले नगर्ने, काम गर्नेलाई जहिले पनि खुट्टा तान्ने प्रविधिको अन्त्य गरौँ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
अरे मैले के।